अब कति वर्ष पुग्नु हो बाजे?
75 ठेकियो।
मलाई चिन्नै भएन।
चिन्नु सकिनँ।
हन त्यतै हामी चाहिँ फर्केको यहाँबाट अब।
यस्तो गरेको यो पुरानो त्यो दिन्थ्यो नि त।
हेलो, गुड मर्निङ, सेवा, नमस्कार। यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहे म कारङ युट्युब च्यानलमा। हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ होला। देख्न सक्नुहुन्छ हाम्रो ऊ चाहिँ कोरियाबाट, जापानबाट आएको जापानिज गर्ल हो।
टिङ्गु होइन होइन, टिङ्कु
टिङ्कुलाई बोलाउँदैछ। उसलाई चाहिँ नेपाली एकदम मजाले बोल्न आउँछ।
नेपाली नै हो नि त यार।
नेपाली नै हो नि त अरे। ऊ युङ्नु चाहिँ तल काम गर्दैछ। सो फेरि पनि हजुरहरूलाई एकदम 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 warm welcome and good morning from Khawa Mawali गाउँबाट।
तपाईँ भ्लगर हो?
देख्न सक्नुहुन्छ हजुरहरूलाई आजको नजराना देखाउँदैछु है त, पछाडिको नजराना। फेरि पनि आज चाहिँ हामी यसरी यहाँ काम पनि गरिरहेका छौँ।
तपाईँ भ्लगर हो?
यस, अनि म त्यस्तो धेरै काम चाहिँ गरेको छुइनँ, म चाहिँ यसो घुम्ने काम मात्र भइरहेको छ। त्यही पनि यसो घुमेर भए पनि काम सघाइरहेको छु हल्का फुल्का, होइन? के कस्तो हो?
होला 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 होला।
अनि आज चाहिँ मेरो उसले मेकअप गरिदिने भनेछ, कति बेला गरिदिन्छ, हराउँदैन, आइहाल्छ।
टिङ्कु हरायो।
उसको मम्मी पनि छ त्यहीँ। युङ्नु चाहिँ एकदम बिजी, भेरी भेरी ऊ चाहिँ एकदम बिजी हुन्छ। एकदम बिहान पनि अर्ली सुबह उठ्छ, एकदम बिहान बिहानै उठ्छ अनि काम पनि टुटुटु गर्छ। म चाहिँ अलिक ढिलै उठ्छु किनभने मलाई अहिले निन्द्रा लागिरहेको छैन, किन होला यस्तो भइरहेको छ।
म चाहिँ मान्छेहरूको हलचल सुनेर उठ्छु।
हलचल यहाँ के भयो तिम्रो? यहाँ त्यस्तै हो को?
के?
यहाँ ठोकिएको त होइन नि यहाँ?
अस्ति लडेर। अन्त पहिलो पहिलो छ हौ।
ए हो, यहाँनिर अँ
म लडेको थिएँ अनुहारमा ड्याममा, मार्बलमा, प्यासेजमा लडेँ।
हो। अनि त्यसपछिबाट यो चाहिँ यसको नाम चाहिँ के अरे?
यसको नाम कोरो।
कोरो। उसको नाम चाहिँ एउटा आँखा चाहिँ यस्तो छ, एउटा आँखा चाहिँ उसको छ कोरो। अनि उयो यो कोरो चाहिँ अलिकति जेलस पनि छ।
छ।
यो कोरोलाई चाहिँ पापी दाजुहरूले ल्याउनु भएको अरे।
यो चाहिँ लुना हो,
अनि लुना हो ऊ चाहिँ, लुना चाहिँ फेरि कान्छालाई गिफ्ट दिएको अरे
एकदम सानोदेखि लिएको।
उसको उसले। अनि टिङ्कु र टिङ्कुको आमा चाहिँ तलतिर भ्रमण गर्न गइरहेछ।
अनि भाइ उता छतमा बस्छ।
भाइ पनि ऊ त्यहाँनिर एकदम छतमा बसेर ऊ भाइ चाहिँ नुहाइ धुवाइ गरिरहेछ, उसको मुखसुख धुने काम गरिरहेछ। सो यस्तै छ हाम्रो चाहिँ अहिले गाउँघरको हल्ली चल्ली। अनि म तपाईँहरूलाई देखाउँछु एउटा एकदम गाउँको अर्ग्यानिक चिज। पख्नुहोस् है त साथीहरू, यहाँ देख्न सक्नुहुन्छ ऊ गर्लफ्रेन्ड र बोयफ्रेन्ड बसिरहेछ मस्त। यहाँ चाहिँ रहेको छ तिनपाने सरर, काकीले बनाउनु हुँदैछ है तिनपाने कोक्तो ओक्तो। यसरी पाक्छ नि रक्सी चाहिँ फेरि। तिनपाने रौसे आगोमा चट्ट लाएर सुबा सुबा। कस्तो लाग्यो? हजुरहरूलाई पनि खानु मन लागेमा हजुरहरू आउन सक्नुहुन्छ हाम्रो मावला गाउँमा। के कसो हो हाँस दाइहरू? ए ख्याक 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 गर्न थालिहाल्छ उसको चाहिँ, कतै नै नभए खोकी लागिरहेछ उनीहरूलाई चाहिँ, एकदम प्रब्लम छ। Tinku and Luna, Koro and Luna बिचराहरू। दिदी बहिनी चाहिँ त्यहाँनिर खै के गर्छ मस्तमा। आया हामी चाहिँ अब यस्तै छ आज हल्का घामदेखि अब लुगा धोइन्छ। दुईजना यस्तो एकदम मस्त छ, खेलेर बसिरहेछ।
ऊ को हो यो? को हो यो? को
सानो यता हाई गर न, हेलो हेलो, के छ?
छोडिसियोस् मलाई, छोडिसियोस्, म तपाईँसँग नआउने।
ठिक छ अरे। कति मिठो बोल्छ उसले। देखिहाल्नु भयो यहाँको नजरानाहरू यस्तै छ है गाउँघरको। पानी पर्ने फेरि घाम लाग्ने, पानी पर्ने घाम लाग्ने त भइ नै रहेको अवस्था छ। अनि तपाईँहरूलाई मैले चाहिँ नयाँ प्लान्ट देखाउनु लाग्छ। झुस्दै झुस्दै खालको रहेछ यो चाहिँ, फुल्छ अरे सानो सानो है। अनि यो रहेको छ हाम्रो मावला घर। मेरो मम्मीको माइती दाजुको घर उहाँ चाहिँ, यहाँ चाहिँ दाजुको घर, अनि मेरो बाबाजीको सानो फुपूजीको पनि घर हो यो। सो मेरो मम्मी जन्मिनु भएको मेरो मावला चाहिँ अलिक तल छ। भयो भने अहिले भराइतिर जान्छौँ।
आउनुहोस् हामी।
अहिले चाहिँ म बिजी छु, सो लुगा धुनुपर्ने हुन्छ।
लुगा धुने भन्दै ल।
धुन्छौँ, भिजाइरहेको छौँ नि त हामीले।
अहिले गरौँला नि, अहिले गाउँ तलतिर घुम्नु जाने बेलामा एकदम मेकअप गरेर जानु पर्ला।
यो सानो मान्छे यो
यस्तै छ हाम्रो चाहिँ गाउँको है त साथीहरू। पुन्टु सानो कहाँ हिँडेको?
म नआउने तिमीसँग, जान्न म तिमीसँग।
ऊ चाहिँ को भन्नुहुन्छ भने यो घरको यहाँको साइला काकाको छोरी हो, एक मात्रै प्रिन्सेस हो चाहिँ फेरि।
म एकदम फेमस मान्छे हो।
एकदम फेमस।
तपाईँले देख्नु भएको छ पनि होला पहिला।
अँ, देख्नु भएको छैन भने कहाँ गएर चेक गर्नु?
न्युजमा, लोकल न्युज।
लोकल न्युजमा देख्न सक्नुहुन्छ उसको चाहिँ न्युज रे, एकदम फेमस छ अरे ऊ।
फेमस त छैन,
अलिअलि छु।
सानो कम्युनिटीमा मात्र।
ठिक छ त, सानो कम्युनिटीबाटै ठुलो जाने हो नि त, ठुलो ठुलो हुँदै।
यस, म ओटाको जात्रामा चिनिन्छु।
तर कहाँको जात्रा?
ओटाको जात्रा।
ए।
दाजाई कस्प्लेयरमा।
ल देख्न सक्नुहुन्छ भित्रैभरि फुल।
आउने अर्को पनि इभेन्ट छ अरे, मेरो साथीले भनिरहेको थियो, साथीले चाहिँ कल गर्नुपर्ने
हो।
त्यो र म जान्छु नि जस्तो।
ए, घर चाहिँ यही हो। हाम्रो राईहरूको तिन चुला यहाँ पूजा गर्नुपर्छ। कोमाले
तपाईँको छोरा हिसाब धेरै जान्दछ।
पोर्क लिएर आउनुभएको, फ्रेस पोर्क अब खाने हो पकाएर। डिएम कि डिएम।
ऊ मात्रै नखिचाइने या डोको।
चस्मा लगाएर।
डोको अठा।
पोर्कको डोको। यहाँ छ मासु, मासु।
राखिदिएको छु अहिले त।
यतिको कामदारीले छ क्या हामीले युङ्नु चाहिँ, देख्न सक्नुहुन्छ क्या तपाईँहरूले।
काम पनि गर्छ, काम
गरेपछि गन गन त यतिको त सहनै पर्छ।
म त गरे पनि गनगन गर्दिनँ, गर्नु परेपछि।
होइन, म पनि काम पनि गर्छु, गनगन पनि बेसी गर्छु। उसको र मेरो सेमै छ।
गनगन गरेपछि नगर्नु।
होइन, यसो नगर्नु भन, गरे सिकोस् भनेर यसो भन्दिनँ, एकचोटि भन्छु नकराउनु भनेर सबैले कराउनु।
अनि यो त काम पो रहेछ त।
फेरि अनि एउटा एक नभन्नु त हुँदैन के।
अँ, डबल दिइहाल्नुपर्छ होइन?
डबल दिनुपर्ने, डबल
डबल डोज हाल्नुपर्छ अनि बल्ल
हुन्छ भनेर नि
दिन्छौ।
दिन्छु।
गुड गर्ल, म पनि त्यस्तै छु।
नगर्नु पर्यो भने मलाई नि मन त लाग्दैन नि।
अँ, कति डोज दिइराख्नु होइन?
बाध्यताले हान्छु।
बाध्यताले हान्छु।
अँ, हो नि।
यस्तरी काम गर्छौ है। हाम्रो चाहिँ यहाँ मासुको तरकारी पकाउनु एकदम रेडी गर्दैछु। मरमसला रेडी। यहाँ पकाउने हो आगोमा चट चलाएर। आज चाहिँ मासु म पकाउन लागेको।
सुरुमा चाहिँ जान्छु भन ल अनि।
यहाँ चाहिँ मलाई बहिनीले मेकअप गरिदिँदैछ। अहिले म हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ म यस्तो देख्दैछु, अहिले एकछिन म कस्तो देखिन्छु सकेपछि हजुरहरूलाई म फेरि देखाउनेवाला छु। यसरी गरिदिँदैछु अहिले चाहिँ मेरो मेकअप। खासमा चाहिँ हामीलाई अल्छी लागेर हामी चाहिँ मेकअप गर्दै बसेको, अरूहरू चाहिँ काम गर्नुहुँदैछ, माथि माथि गएर सामान बोक्दै ल्याउनु हुँदैछ र म चाहिँ मेकअप गर्दैछु। ल मेरो चाहिँ मेकअप सिद्धिसकेको छ। कस्तो देखिएको छु कमेन्ट गर्नुहोला। मेकअप सकेर बसिरहेछौँ। उनीहरूको चाहिँ यस्तो छ कि नामै एकदम हाम्रो राई भाषाको नाम हो, तर सुन्दामा चाहिँ अरू भाषा जस्तो लाग्ने, चाइनिज, जापानिज होइन, कोरियन जस्तो टाइप्स।
राई भाषामै।
तर यो चाहिँ राई भाषाको नाम हो है त। है, आज हाम्रो मेकअप क्लास पनि यहीँ समाप्त गर्न चाहन्छौँ हामी। अब अरू बाहिर कामहरू सघाउने काम गर्नुपर्ने हुन्छ। बिचरा युङ एक्लै छ, गाह्रो छ उसलाई पनि।
This is the aesthetic I live for. Garyu भन्छ यसलाई, Japanese subculture.
A.
Bold, very bold, and I love it so much.
एकदम मनपर्छ तिमीलाई चाहिँ बोल्ड टाइपको?
Yes, 18 को 18s को हो क्या स्टाइल यो। 90s stuff, 80s, 90s. Very fun, very colorful, bright, एकदम धेरै accessories, bold as.
यो सानो चाहिँ टिङ्कु, यो ठुलो चाहिँ थाहा भएन।
पिङ्कु।
होइन, अर्को छ यसको नाम।
आमा र छोरी।
टिङ्कु।
पुरानै चाहिँ यसरी कचियाहरू राख्ने ठाउँ, के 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 काट्नेहरू राख्ने ठाउँ। अब हामी चाहिँ यहाँ तल दयाङ दाजुहरूकोमा बङ्गुर काट्न भएको थियो, सो त्यहाँ जान लागेको भुटुवा खानुलाई। त्यहाँ बोलाउनु भएको छ, बहिनीले बोलाएको छ अनि माइजूले पनि बोलाउनु भएको छ, देमाले पनि दिदीले पनि। सो हामी चाहिँ त्यहाँ जाँदैछौँ अब भुटुवा खानलाई। रेडी भुटुवा खान जाने। को को रेडी भएको खान जानलाई? को को रेडी हो? के खाँदैछौ? ग्रिन।
के खाएको? ग्रिन खाँदैछ। ग्रिन ग्रिन अरे। खोइ त म ढाँडो बोक्छु।
जेली ग्रिन हो।
ढाँडो दुखेर। आउ लु, छिटो छिटो हिँड्नुपर्छ।
आङ्न्योङ।
बसोस् त।
बाई।
नानी, ओए आने, पानी पानी खाएको कतिखेर? फेरि अब एक मग खाऊ।
बाई, हामी गएर आउँछौँ ल। बाई सानो। मैले चाहिँ मेकअप पुछेको किनभने बहिनीले आङ्न्योङले मेकअप गरिदिएको तपाईँहरूलाई थाहा नै छ। त्यस्तो गरेको थिएँ अनि मैले चाहिँ यहाँ खानु जाने बेलामा त पुछ्नु पर्यो होइन, त्यही भएर पुछेको। अनि यहाँ चाहिँ फुल रोज कति मजाले उयो बसिरहेछ।
अँ फुल हो फुल।
नमुना, ए नमुना के अरे फुल्न लागेको छ रोज। अनि हामी त्यसरी के त्यो कोपिला नारा कोपिला नमुना दिँदैछ कोपिला।
कोपिला हो के को नमुना नमुना।
अनि त्यसै टोल भन्छ, लहरे टोल है, लहरे टोल। सो हामी सानोमा हिँड्ने बाटो टुक टुक टुक।
निरन पानी छिटाउँदैछ त्यहाँ लुगा पो भिज्ला है। सिलोमा खोलहरू हेर है।
ल जा पारिनै दियो मैले त क्या हो। हामीलाई कत्रो ठुलो लाग्छ पहिला यता यता यो उयोहरू है, बारीहरू कत्रो ठुलो लाग्ने। हामी सानो भएर त्यति बेला आँखा पनि सानै हुन्थेछ क्या, ए ठुलो हुन्थ्यो त्यति बेला, ठुलो देख्ने हुन्थेछ क्या हाम्रो आँखाहरू, सत्रो मात्र लाग्थ्यो। अहिले घरको माथिहरू कति उयो हुन्थ्यो।
कान्छु के गरेको है? अटो है आज ढिलो भयो भने म जान्दिनँ नि।
अहिले चाहिँ हामी यहाँ देमा र भदैनी बाज्दै हिँड्दैछ कि क्या हो बाटोमा। यो चाहिँ हाम्रो भतेर खाने
के गरेको?
बारी हो। सो त्यही भएर हामीले यसरी राखिरहेको छौँ यो बारीलाई चाहिँ नचलाइकन भतेर खानलाई। आया जाँदैछौँ हामी त्यसरी। अनिलले मेरो तलदेखि हाम्रो घर पनि ऊ तल देखिँदैछ। यतातिर चाहिँ देख्न सक्नुहुन्छ ऊ डाँडाखामहरू, ऊ दाग दाजुहरूको घर देखियो तल। हामी चाहिँ यहाँ चाहिँ हाम्रो राजेन्द्र दाजुको घर हो। यो अगाडिको चाहिँ राजेन्द्र दाजुको घर। अनि यहाँ चाहिँ दुईजना चाहिँ टुक्कु टुकु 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 टुकुमा टुकु टुकुमा। तिमी अहिले नुहाउने एकछिनमा रक्सी बालेको पानीले? म त नुहाउँदिनँ आज त। तिमी त हुन पनि बिचरा काम गरेको गरेकै गरेको गरेकै रातोबाट उयोको ट्राउजरको रातो छ कलरै, रातोबाट खैरो भइसक्यो बिचराको।
गर्दै चेन्ज भइसक्यो।
काम फेरि कति गर्छ नि, नन स्टप गर्छ। यो दयाङ दाजुहरूको मात्रै घर पुरानो खालको उयो रहेछ नि, त्यो के अरे के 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 घुमाउने घर।
त्यो चाहिँ घुमाउने घर
अनि प्लस उयो छाना पनि उयोकै रहेछ कि, खरकै छाना।
खर्कै।
अरू त भने त सबै अरू त टिनै टिनको भइसक्यो। ओहो गाउँघर त अब खरको घर पाउन त
ए बाख्रा रे फ्याल न त्यो खोल खोल यहाँ लौ।
फ्याँकिदिउँ अलिअलि रहेछ।
अँ ए टकटकाइदेऊ त लु। त्यही भएर त गर्दा
ल फिनिस फाया गरौँ है।
हस् भन, खै हस् भनेर
ल जेली खाने थियो अनि ग्रिन ग्रिन भन्छ।
खोइ
फुई त्यहाँ कस्तो मैले फुई फुलेको रहेछ। पुरानो बाटो त यो त होइन त होइन।
यहाँबाट झर्ने चाहिँ यो यहीँनिर थियो थिन चाहिँ ऊ त्यताबाट ऊ त्यो यस्तो
अँ र त अनि यसरी हामी चाहिँ अब यहाँनिर दायाङ दाजुहरूको घर चाहिँ अगाडि हो, आइसक्यौँ। जे होस् ट्रेडिसनल घर हेर्ने एउटा गाउँमा आउनु पऱ्यो भने चाहिँ दायाङ दाजुहरूको मात्रै बाँकी रहेछ है, नत्र भने सब
त्योहरूदेखि सुझाङका देवाहरूको चाहिँ कोहरू
नत्र थियो उहाँहरूको पनि यस्तै खरकै, तर खरकै छाना होइन।
खर्कै
अब मान्छे हुनु न नत्र भने त राम्रो त खरकै छाना जस्तो हो। मलाई त गाउँको घरको त के टिन सिन मन पर्दैन।
तातो तातो गर्मी हुँदैन, जाडो हुँदैन।
अन्त यता चाहिँ रोड रहेछ। सो दाजुहरूको त गाडी यहीँ तलसम्म आउँछ होला त। ड्याङ दाजुहरू पनि अब पर्सि आउनुहुने अरे, त्यही भएर यो घर त हाम्रो गाउँघरको रमाइलो। आमामा यहाँ पनि फुलै फुल, टनाटन टनाटन टनाटन। ए हाम्रो दाङ दाजुहरूको घर चाहिँ ऊ डेमा पर आउनु हुँदो रहेछ। केही हुँदैन।
यहाँ माथि बनाउनुलाई।
घनश्याम दाजुहरूकोमा चाहिँ छ माथि भाउजूले रोप्नु भएको। ए अगाडि एकदम त्यो चिन्डो बनाएर राख्नुभएको रहेछ मजाले। यो यसो फुल त कति पहिला कति राम्रो लाग्थ्यो। अझै रहेछ यहाँ दाङ दाजुहरूको घरमा चाहिँ। यो माथि पनि थियो यो फुल हाम्रो
थियो, फेरि सक्यो।
अलैँची खावा गाउँ। उयो माथिको ऊ पुरानो धारा यहाँ माथि है, टक्क टक्क देख्छ हामीलाई केटाकेटीले। यहाँनिर को हो है?
के त हौ लिम्फू लिम्फुनीको हार खबर अब यताबाट लिम्बेर लिम्बुनीको के झार खबर
यहाँ हल्ला गर्दै हिँड्दैछ युङ्नु चाहिँ।
यो भइसक्यो होला नि।
हामी चाहिँ तल अब मेरो मम्मीको जन्मस्थल
हुन्छ धरी। अँ यहीँ खाएर पोलो गर्नु
हाम्रो मालाखर्स जाँदैछौँ। हाम्रो जमदार दिकमसुर मामफाङको घर, हाम्रो खोपाको घर जाँदैछौँ हामी। त्यसरी युङ्नु र म फेरि ओह्राली लागेको। पहिला चाहिँ हामी यो तल्लो बाटो हिँड्थ्यौँ धेरै जस्तो, अनि कुद्थ्यौँ गुटुङटुङ। अहिले त अब हामी एकदम बुढी भइसक्यौँ। ओरा कसको उयो त्यो कपुरस्थान?
बढाएको
ए दिकुला त्यो त्यहाँ पो हो। ए
बसिरहेको
नेपालको झन्डा पो तल त अनि झन्डै रहेछ त। उ तल हौ तल, तिमी चाहिँ कहाँ देख्दै हेर्दैछौ कपुर?
ए म चाहिँ यताको झन्डा हेर्दै त्यतो त होइन, काङ्ग्रेसको भन्दा चाहिँ
यहाँनिर यो ओह्रालोमा समीक्षा कुद्दै, हामी वीर सुँगुर लिएर आउँदाखेरि यो ओह्रालोमा समीक्षा कुद्दै थियो। यहीँनिर कता हो लडेको, यस्तो घुसमुन्टेको, हत्तर उसको नाक चाहिँ यस्तो गरेर बचाउँदो रहेछ।
छिटो थियो नि त अनि
हाँस उठेर यो बाँसघारीमा कति तर्साउँछ भन्थ्यो है पहिला है, कति डर लाग्थ्यो तिमीलाई। यहाँनिर कति डर लाग्छ हामीलाई।
तर्साउँछ हुन्छ त।
यहाँनिर एउटा उयोको बोर्ड थियो, यहाँ के को, यहाँ यता रुख के रुख यतापट्टि थुप्रो तिमी खिर्राको।
सुई सुई काटिहाल्यो नि कुदेर के खिर्रा उहरूको थियो यहाँ
अँ तिमीले त याद छ कि छैन
छ। पछि त यो रोड उयो खन्दाखेरि त यो गएको रोड खन्यो अनि यहाँनिर यो सकेला थान बस्नेलाई यो गर्दा
गएको? ओके, सो हामी धाराखाम एरिया आइसकेको छौँ। यहाँ त साकेला बन्द होला होइन अहिले?
अनि धामीमा भएपछि
साकेला एक वर्ष चाहिँ यहाँ आएर नाच्यौँ है हामी साकेला, त्यो उयो गरेको साल। अनि त्यसपछिबाट बन्द। हामी चाहिँ अब ओह्राली लागेको।
पुरा दाजुले त उही लाएर जान्थ्यौँ भने जाली नै लाएर
ठिक छ त, उयो नगयोस् भनेर होला नि। ल धाराखाम टोल हेर्नु सक्नुहुन्छ है गाइस, हेर्नु होला होइन त है।
अँ
अथा त यहाँ खुट्टाले म केले घोच्छु यार,
के बनाऊ
कोर्सको के बनाउँदै हो?
धाराखामे।
ए एउटा त उयो यहाँ पनि छ नि त, हाम्रो इन्दिरा दिदीहरूको घर पनि उयोकै छ नि है, दिदीकोहरूको पनि।
अँ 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 आमामा जाडोमा नुहाएर के साह्रो राम्रो भएको नगरपान हुँदैन चिमालमा।
ऊ होला होइन रामदाजुको छोरी, सेम रहेछ त अनुहार त सुसी जस्तै।
अँ आमामा सुसी जस्तो छ नि आएको।
आमामामामा, ऊ चाहिँ छोरा
अँ रामामा जाडोमै यो चाहिँ ऊको
उयो जस्तै देखिन कि उनीहरू त भिसनहरू जस्तै। कसको?
ताराको छोरा के त अबिर सिंहको, अबिर मामको मामा
ए अबिर सिंहको छोरा दिक्कु, हाम्रो दिक्कु, दिक्कु हजुर, दिक्कु हजुर।
यहाँ बाटो पो बनाउनु भएको त ढुङ्गा त
हामी चाहिँ आइपुग्यौँ। यहाँ माथि गफ लाउँदा लाउँदा रोड बनाउनु हुँदो रहेछ बाटो, तल उयो बाटो बनाएको बाटो रे। सो हामी चाहिँ यहाँ तल घर आइसक्यौँ। सुबे दाजु चाहिँ हुनुहुन्न रे।
तल दाम्लो लगाइदिएछ त नि तेरो दाजुले त।
अब हामी चाहिँ यहाँ को को हुनुहुन्छ भेटेर जान्छौँ होइन त है।
अँ कति ठुलो
अनि हाम्रो चाहना पेट यो प्रेग्नेन्ट रहेछ कि
दुना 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 पो होला त।
यसरी आयो मावली घर।
पहिला कस्तो राम्रो लाग्यो।
यो फुल्छ त अन्त
खुल्दैन मामा अँ हुँदैछ आमा।
बाजे आउनु है।
तँ चाहिँ बाउ चाहिँ यत्रो यहाँ खन्दै।
अनि यो त अनि कहाँ खन्ने हो त नि?
लन्चु
लन्च राम
कहाँ जानुभएको अरे?
ऊ घर
यहाँनिर खाउँदैछ कि अनि त्यहाँ ऊ तल ऊ सुभेकोमा राख्नुपर्छ होला भनेर भन्नुहुँदै थियो है। टेनहरू यसपालि छैन, सबै मैम लगेको र अनि त्यही भनेर दा
आएको देऊ, आएको देऊ, आकात हिउ हिउ म्याउ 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 म्याउ।
बस्ने जस्तै रहेछ नि त गाई त ठुलो परेको। बस्ने त सानो नि त बस्नु पर्यो।
ओए माथि बाहिर ओए शिवराजे बत्ती बलिरहेको छ, उता मार। ऊ 24 घन्टा मल्ने। हेलो, हेर्नुहोस् हजुरहरूको घर। यहाँ चाहिँ यस्तो पहिला यहाँ गुराँस फुल्थ्यो, अहिले त फुलेको छैन रहेछ। तिमी अनि म लत्था लिङ्गे पारेर। बाजेले चाहिँ यहाँ घाउ बनाउनु भएछ ठोकेर। के गर्दा ठोकिनु भएको अरे बाजे?
वर्ष खेद्दा।
वस्तु खेद्दाखेरि ठोकेर। के साह्रो बाङ्गो भएर बसेको है तिमी? के साह्रो बाङ्गो भएर बसेको?
यहाँ यसो गरेर यहाँ ओडेस लाएँ।
वस्तु खेद्दाखेरि अरे बाजे तल अदुवा खन्नु हुँदै थियो हामी आइपुग्दा। तपाईँको आँखा सुन्निएको के हो बाजे त्यो?
होला।
हो हो, आँखा सुन्निएको है बाजेको है? तल तल कि कस्तो
त्यसै त्यसै नै हुन्छ हुनु त मामा।
हो?
विवाह चाहिँ घर भयो।
जङ्गल।
हजुर दिएको।
हामी चाहिँ अब एकछिन बस्यो, अब जाने हो यहाँबाट पनि।
मापासे भेट्यो अरे अनि
अनि नदिएको अरे बुढी बेहुली।
भाइहरूसँग नि।
मेरो चाहिँ आज हल्का मेकअप उयोले गरिदिएको थियो आङयोङले, अनि यस्तो देखिरहेको छु म चाहिँ। देखिहाल्नुभयो होला यहाँको हाम्रो एकदम मावला घरको चाहिँ कार्यक्रमहरू यस्तै छ, सबै देख्न सक्नुहुन्छ। शिव के अरे शिवराजे चाहिँ भेट्यो, सुबेदाई छैन। सुबेदार चाहिँ खोइ कता गएको हो अरे त चोलन्तीतिर। अनि सुधने पनि उता उसलाई झम्के कि लम्केलाई घाउ भएर लगेर गएको अरे। सो कोही पनि छैन नि यहाँ चाहिँ। बाजे हुनुहुन्छ बिचरा बुढो बाजे। बाजे पनि घाँस काट्दाखेरि टाउको ठोकाएर घाउ बनाएर बसिरहनु भएको छ। सो यस्तै छ। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। यहाँ चाहिँ एउटा सानो चुन्टुरे रहेछ, यसरी मसँग जता जता जान्छ त्यतै त्यतै आउँछ, यस्तो गर्छ चुन्टे पुन्टे माथिकै उयो अरे माथिकै कालीको छोरा हो चाहिँ। छोरा छोरा हेलो गरिदेऊ न, hello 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 hello. So यो पल्लो चाहिँ हामीले देख्नुभएको चाहिँ ढिकी थियो पहिला यहाँनिर, अनि माथि चाहिँ उयोहरू गर्ने त मुनि चाहिँ ढिकी थियो। अहिले चाहिँ के छ, ढिकी नै छ कि के छ, I don't know, म चेक पनि गरेको छुइनँ। सो यस्तै छ है त साथीहरू, किप वाचिङ, हेर्दै गर्नुहोला। रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि सबै हरायो भन्ने चाहिँ त्यही हो। फेरि रातो भाले एकदम निखर रातो के खाँदैछ काले ए पुन्टे। सो यस्तै छ गाइस। यहाँ तल चाहिँ हाम्रो पहिला सुँगुर खोर थियो, अहिले पनि सुँगुर खोरै रहेछ। सो यस्तै हो। पहिला चाहिँ हाम्रो यहाँ माथि थियो सुँगुर खोर, अहिले चाहिँ यहाँ तल। यहाँ चाहिँ यो चाहिँ सुर्तीको बोट, यहाँ पनि रहेछ सुर्तीको बोट। सुँगुर त्यहाँ तल छ। यहाँ तल चाहिँ बाजेले अघि अदुवा खन्नु हुँदै थियो। यस्तै छ है, यस्तै छ। युङ्नी चाहिँ त्यहाँकै सुन्दैछ गीत गाउँदै। पानी बगिरहेछ। बाजेले चाहिँ पुरा सुल्फा खाइरहनु भएछ, चुरोट बिडी पाते बिडी मस्त छ। खोक्दै खोक्दै यसरी बसेर। तपाईँ कति वर्ष पुग्नुभयो बाजे?
75 टेकियो।
हजुर?
75 टेकियो।
75? यो बिडी खान थाल्नुभयो कति वर्ष भयो?
यो थुप्रै भयो, 15, 13-14 वर्षदेखि।
तपाईँ 13-14 वर्षको हुँदा होइन? आमामामामा। अनि कति वर्ष
65-63 वर्ष भइसक्यो बिडी खान थाल्नु भएको नि।
बिडी खान थाल्नुभएको 62-63 वर्ष। अनि मान्छेहरू हेर त, काम पनि त्यति नै गर्नुहुन्छ, खाने त्यो सुर्ती बिडी पनि खानुहुन्छ र पनि 75 लाग्नुभयो अरे हाम्रो कोपा आजु। र तिमी चाहिँ कति लाग्यौ पुन्टे? हड्डी टेउदै खाँदैछौ चाहिँ। यस्तै छ साथीहरू। ल हामी पनि जाऊँ युङ्नु होइन, के गर्नु?
जाने। जाम गएर काम गर्नुपर्छ, काम गर्नु भयो। दाजुले फोन उठाउनु भएन। म एकछिन है टोइलेट गएर आउँछु।
ल उता हौ टोइलेट कहाँ?
र त हेर्दैछु त यहाँ फोन
टोइलेट बिर्स्यौ कि टोइलेट भने देखाइदिँदैछु। मभन्दा तिमी धेरै युज टु मान्छे हो, तै पनि मलाई चिन्नै भएन।
चिन्नु सकिनँ।
हन त्यत्तिकै बोलेको बोलेको अघिदेखि।
बाजे भन्नु त को को?
तपाईँको मनमा चाहिँ म को को हो जस्तो लाग्दैछ?
हाम्रो भान्जीहरूको दिदीको छोरी जस्तो लाग्छ।
ए ऊ भान्जीको दिदीको छोरी जस्तो लाग्छ म? ए त्यत्तिकै बोल्नु हुँदैछ नचिनिकन अघिदेखि। ए बाबाई, अझै सम्झिनु त म को हो?
सम्झिनै सकिनँ।
सम्झिनै सक्नु भएन? ए विक्रम त चिन्नुहुन्छ होइन?
को?
विक्रम।
विक्रम त चिन्छु नि।
अनि विक्रमको साइली छोरी चिन्नुहुन्छ कि चिन्नुहुन्न, सन्ध्या भन्ने चाहिँ?
ए सन्ध्या हो।
अनि त्यत्तिकै बाजे त अघिदेखि बोल्नु हुँदो रहेछ मसँग। बाजेले म त भान्जीको दिदीहरूको छोरी भनेर सोच्नु भएको थियो अरे।
ए सन्ध्या नि मामा।
आफ्नै नातिनीलाई नचिनेर यस्तो हैरान छ बाजेले। अनि मामालाई के आउनु चित्तै दुःख।
कति वर्ष भएर नआएको यहाँ मामाले बिर्सिने गरी?
थुप्रै भयो नि नि।
कति निकै भइसकेछ त्यसो।
एक वर्ष। ए हाम्रो नानीको कहिले अरे गुनिउँ चोला? त्यति बेला आएनौँ कि के हो छुइङको गुनिउँ चोलामा?
आएन होला, यता
आएनौँ होला। हाम्रो उयो हाम्रो सोनुलाई चुल्हाबाट निकाल्ने टाइम चाहिँ आएको भनेपछि त धेरै नै भयो, 2 वर्ष। 2 वर्ष पनि बाजेले नातिनी बिर्सिनु भएछ। के गर्नु अब हामी जान्छौँ, भोलि पर्सि आउँछौँ ल बाजे।
ल ल।
ल ल बाजे, हस्।
आमा बाबुहरू सन्चै छ?
अँ सन्चै हुनुहुन्छ नि।
गफ गर्नुभयो त हेर मामा। दोहोरो।
अघिदेखि चिन्नै भएको रहेन रहेछ अरे।
शिव आज कहाँ पुगिसक्नुभयो?
उयो अब ऊ हामी चाहिँ फर्केको यहाँबाट। अब हिँड्नु र म मेरो ब्याट्री पनि 11% मात्र भयो। यहाँ देख्न सक्नुहुन्छ सिस्नुको बोट, यहाँ देख्नुहुन्छ सक्नुहुन्छ गाई गोरु भैँसी, ए भैँसी अरे गाई गोरुहरू यता छ यी बाटोमै। अनि यस्तै छ साथीहरू। पहिला मैले यहाँ उयो फोक्टा यहाँ बाटो मुनि भनेपछि कहाँ थियो हाम्रो एउटा फोक्टा, यो बाटो पुरानो बाटो यो भइहाल्यो, त्यो मुनिको फोक्टा त्यहाँ, त्यो फोक्टामा कुकुरले हगेको हुँदो रहेछ होइन। अनि कुकुरले हगेको ठाउँमा चाहिँ मम्मीहरूले अब खरानी लिएर राख्नु हुँदो रहेछ। मर्चा त मैले सेतो सेतो डल्लो देखेको, कुकुरको यति मर्चा भनेर भेला पारेर घरमा लगिदिएको थिएँ। छिच्ची यो त कुकुरको गु भनेर मम्मीले, मम्मी मर्चा भेटेँ भनेर सानो थिएँ त्यस्तो गरी हिँड्थेँ म।
मर्छ।
यो बाटो के गर्नु अब अहिले यस्तो भइसक्यो।
यहाँ यस्तो थियो, यहाँबाट यसो हालचाल थियो।
अन्त यता थियो पुरानो बाटो, अहिले यस्तै छ। सो गाइस अब चाहिँ लाग्यो है त
भान्जी हिसाब।
मान्जी फेरि
फर्किनु भयो त
काम बाटो बनाउँदै।
तलसम्म अनुगमन गरेर जाँदा तपाईँ इन्जिनियर हो नि त पहिलेको।
भो सक्दैन यहाँ भनिरहनु भएको बेला बोलेर।
हो, बोल्नु पऱ्यो नि त यो है।
हिँड्ने बाटो पो, हिँड्ने बाटो हो यो दाजु?
हिँड्ने बाटो अघि एकचोटि बनाउनु भएको थियो, त्यो फेरि उ भएछ र फेरि बनाउनु
ए म त अघि रोड पो होला भनेको।
तल खोलाबाट बनाएको त।
यो। ए
मेरो न मेरो हाइलाइट यस्तो गरेको यहाँ पुरानो त्यो दिनु पऱ्यो नि त।
हाइलाइट गर्दाखेरि क्यामेराम्यानलाई नै खुट्टामा हाल्ला जस्तो दाजुले फेरि। यो चाहिँ दाजुले बनाउनु भएको अरे, दाजुको ठेकापट्टा अरे,
दाजुको ठेका।
दाजुको राजकुमार दाजुको ठेकापट्टाको बाटो यो तल खोलाबाट ल्याउनु भएको अरे होइन?
ऊ त्यहाँ चाहिँ के बनाउनु भएको? ऊ त्यो ढ्वाङ जस्तो यस्तो देखिन्छ त।
यसो घुमाएको त्यही हो बाटो, यस्तो छ खौलाबाट
ए म त यस्तो त उयो कि त बनाउनु भएछ कि भनेर त्यहाँ।
पिता पुर्खा,
पिता पुर्खा आएर बस्ने ठाउँ।
अब पिता पुर्खाको पालोबाट यहाँ फेरि बसेको यस्तो होइन तलसम्म। अब चाहिँ यस्तो पुरै बन्द, अब यस्तो यो छ नि मैलाहरू होइन, जलाउनु पऱ्यो सबै यहाँ है
यस्तो त उयो भएन, यो त ऊ हुँदैन नि त, मक्किँदैन।
डस्टबिन राखिदिने, त्यो एउटा बाँसको बनाएर साइड साइडमा भइहाल्छ।
यस्तो यस्तो बनाउनु पर्छ गरेको अब
ठाउँमा थुपारेर डढाइ हुन्छ नि,
रामदाजु यहाँ व्यस्त फेरि आमामा
चाहिन्छ भने पनि हुँदैन।
गर्दै
नगर न
मनले।
के हुँदैन।
बुढेसकाल लाग्यो यो भेषले हाइलाइट गरिदिउँ पछि यसको नेतृत्वमा।
ल रामदाजुको नेतृत्वमा अरे यहाँ पुरा उयो के पो श्रमदान, श्रमदान जीवनदान।
श्रमपिता,
श्रम पिता चाहिँ अहिले हाम्रो आज यहाँ हुनुहुँदो रहेछ राम दाजु।
श्रमपिताको चेला रामजी।